भाषाको हिसाबले काट्नुपर्ने भन्ने ठाउँमा कटान भन्ने नै उपयुक्त हुन्छ होला। यसमा सबैको एकै मत छ जस्तो लाग्छ हैन। यसलाई त्यही अनुसार अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। अब यो उपदफा 11 को खण्ड तमा द्याय बमोजिम हुनुपर्ने भनेर यो खास गरी शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत चाहिँ चल सम्पत्ति सम्झनुपर्छ भन्ने प्रकारले जुन संशोधन माधव सापकोटाजीले ल्याउनु भयो मान्यजीले, यो सरसर्ती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले यस विषयमा अलि राम्रोसँग सोचेर टुङ्गोमा पुगौँ। अब मन्त्रालयको तर्फबाट पनि यहाँहरूको अपोनेन्ट सुन्न चाहन्छु।